नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 प्रदेश सभाको विनियोजन विधेयक बहुमतद्वारा पारित। प्रतिपक्षको खर्च कटौती प्रस्ताव अस्वीकार। विदेशमा रहेका नेपालीहरूको उद्धार कार्य धमाधम थालियो। हिजो मात्रै 10 उडानबाट 154 जना नेपालीको उद्धार। नेपालमा बुधबार 482 जनामा कोरोना भाइरस देखियो। कुल संक्रमित 14,000 नाग्यो। नेकपाभित्र प्रधानमन्त्रीको राजीनामा मागको विषय थप पेचिलो। बैठकमा बुधबार पनि राजीनामा दिएर निकास दिन सुझाव। आमालाई कुटेको रिसमा मोरङ जहदामा बाबुको हत्या। हत्यामा संलग्नको आरोपमा 15 वर्षीय छोरा पक्राउ। बीपी प्रतिष्ठानका शिक्षक तथा चिकित्सकहरू वृद्धि भएको तलबप्रति असन्तुष्टि व्यक्त गर्दै धरना। अधिकृतद्वारा पनि तलबप्रति असन्तुष्टि। धनकुटाको पाखरीवास नगरपालिकाद्वारा साप्ताहिक बजार लाग्ने शनिबारे हाटमा बधशाला निर्माण गरिँदै बधशाला निर्माण भएपछि नगरवासीले स्वस्थ मासु खान पाउनेमा आशावादी। लायन्स धरान इस्ट र लायन्स धरान गोपा युनाइटेडद्वारा धरानको देवी गाउँमा वृक्षारोपण, वनमा आँप, कटहर, जामुनका बिरुवा रोपियो। र Lions Club of Calibre, Surya Life Insurance र राइड फर राइड राइट्सद्वारा धरानमा रक्तदान कार्यक्रम। अब समाचार विस्तारमा। प्रतिपक्षको खर्च कटौतीको प्रस्तावलाई अस्वीकार गर्दै प्रदेश 1 प्रदेश सभाले विनियोजन विधेयक बहुमतले पारित गरेको छ। प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद शेखरचन्द थापाले गरेको खर्च कटौतीको प्रस्ताव अस्वीकृत भएको थियो। सांसद थापा, हिमाल कार्की, शिवनारायण गन्गाई, लीला सुब्बाले नेपाली कांग्रेसको तर्फबाट खर्च कटौतीको प्रस्ताव गर्नुभएको थियो। प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले ल्याएको प्रदेश विनियोजन विधेयक बहुमतले पारित गरेको हो। यसअघि उहाँले खर्च कटौती प्रस्ताव फिर्ता लिन आग्रह गर्नुभएको थियो। उहाँले सो क्रममा बजेट प्राथमिकता अनुसार नै ल्याएको जिकिर गर्नुभयो। बजेट प्रदेशका जनतालाई केन्द्रमा राखेर ल्याइएको बताउनुभयो। सांसद थापाले प्रस्ताव पेश गर्दै सरकारलाई जनतासँग जुट्ने बजेट नआएको बताउनुभयो। विदेशमा रहेका नेपालीहरूको उद्धार कार्य धमाधम भइरहेको छ। विशेष गरी मलेसिया र खाडी मुलुकका समस्यामा परेका नेपालीहरूलाई स्वदेश ल्याउने कार्य भइरहेको छ। उनीहरूलाई 10वटा उडान मार्फत हिजो नेपाल ल्याइएको हो। कतारको दोहाबाट नेपाल एयरलाइन्सको चार्टर उडान मार्फत 6 महिला र 148 पुरुष गरी 154 जना स्वदेश ल्याइएको हो। हिजो नै कतारबाट हिमालय एयरलाइन्सको अर्को चार्टर उडान मार्फत पनि कतारबाट नेपालीहरू फर्किएका छन्। आम माफीमा सहभागी नेपालीहरूलाई पनि कुवेत सरकारले नेपाल फर्काइरहेको छ। अबुधाबीबाट हिमालयन एयरलाइन्सले नेपालीहरूलाई ल्याइरहेको छ। साउदी अरबको दमामबाट हिमालयन एयरलाइन्स र नेपाल एयरलाइन्सका उडान मार्फत पनि नेपालीको उद्धार गरिँदैछ। नेपालमा बुधबार 482 जनामा कोरोना भाइरस देखिएको छ। देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 482 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कुल संक्रमितको संख्या 14,046 पुगेको बताउनुभयो। हालसम्म 4,656 जना उपचारपछि निको भएर घर फर्किएका छन्। बुधबार मात्रै 1,462 जना उपचारपछि निको भएर घर फर्किएका छन्। हालसम्म 29 जनाको भाइरसका कारण मृत्यु भइसकेको छ। नेकपाभित्र प्रधानमन्त्रीको राजीनामा मागको विषय थप पेचिलो बन्दै गएको छ। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालले हिजो बैठकमै राजीनामा माग गरेर चुलिएको चर्चा अझै थप चुलिँदै गएको छ। शीर्षस्थ नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका थिए। बुधबारको बैठकमा पनि 4 जना स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री ओलीलाई राजीनामा दिएर निकास दिन सुझाव दिएका छन्।
उनीहरूले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदमा बस्ने नैतिक आधार नभएकाले नेतृत्व छाड्नका लागि सुझाव दिएका हुन्। बैठकमा बोलेका स्थायी कमिटी सदस्यहरू मातृका प्रसाद यादव, लीलामणि पोखरेल, पेशल खतिवडा र एनके परसाईले दुवै पदबाट राजीनामा दिन प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभएको थियो। यता पर्यटन मन्त्री योगेश भट्टराईले भने प्रधानमन्त्रीको बचाउ गर्नु भएको थियो। उहाँले मध्यमार्गी उपाय सुझाउनु भएको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आमालाई कुटेको रिसमा मोरङ जहदा गाउँपालिका 5 मा छोराले बाबुको हत्या गरेका छन्। 40 वर्षीय बिर्जु टुडुको हत्याको आरोपमा छोरा सकल टुडु पक्राउ परेका हुन्। आमा शान्तिलाई कुटपिट गरेको रिसको झोकमा सकलले बुवामाथि बञ्चरो प्रहार गरी गम्भीर घाइते बनाएका थिए। गम्भीर घाइते बनेका बिर्जुलाई विराटनगरको विराट नर्सिङ होममा उपचारको लागि लगिएको थियो। उनको उपचारको क्रममा आइतबार साँझ ज्यान गएको हो। त्यसपछि सकल फरार रहेका थिए। प्रहरीले मंगलबार जगमनी क्षेत्रबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कर्तव्य ज्यान मुद्दामा 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षक तथा चिकित्सकहरूले साउनदेखि वृद्धि भएको तलबप्रति असन्तुष्टि व्यक्त गर्दै उपकुलपतिको कार्यालय परिसरमा धरना दिएका छन्। फ्याकल्टी वेलफेयर सोसाइटीको नेतृत्वमा धरना बसेका थिए। प्रतिष्ठानका कार्यरत शिक्षक, कर्मचारी, चिकित्सक तथा सिनियर अधिकृतको फरक फरक तलब वृद्धि गरिएपछि समान तलब वृद्धिको माग गर्दै धरना दिएका हुन्। शिक्षक चिकित्सकहरूको 10%, श्रेणीविहीन सहायक स्तरका कर्मचारीको 20% र अधिकृत स्तरदेखि डेपुटीसम्मको 15% तलब वृद्धि गरिएको थियो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले सोमबार कर्मचारी, शिक्षक तथा चिकित्सकहरूको तलब वृद्धि गर्ने निर्णय गर्नुभएको थियो। फरक फरक तलब वृद्धि गरिएको भन्दै त्यसको विरोधमा आन्दोलित बनेका हुन्। अधिकृत स्तरदेखि डेपुटीसम्मका पदाधिकारीहरूले पनि वृद्धि भएको तलबप्रति असन्तुष्टि व्यक्त गरेका छन्। 150 को हाराहारीमा रहेका शिक्षक चिकित्सकहरूको भने 10% मात्रै वृद्धि गरिएकोमा उनीहरूले समान तलब मान वृद्धि हुनुपर्ने माग गर्दै आन्दोलित बनेका हुन्। धरानको पाक्रीवास नगरपालिकाले साप्ताहिक बजार लाग्ने शनिबारे हाटमा बधशाला निर्माण गरिरहेको छ। सहरी विकास कार्यालय धनकुटाले 15 लाख रुपियाँ बजेट विनियोजन गरेपछि बधशाला निर्माण गरिएको हो। स्थानीय उपभोक्ता समिति गठन गरेर बधशाला निर्माण गरिएको 4 नम्बर वडा कार्यालयले जनाएको छ। करिब 2 रोपनी भन्दा बढी जग्गामा बधशाला निर्माण भइरहेको उपभोक्ता समितिका अध्यक्ष सन्तोष मानन्दरले जानकारी दिनुभयो। बधशालाको काम अन्तिम चरणमा पुगेको छ। समितिका 23 जना युवाहरू निर्माणमा जुटेका छन्। प्रतिनिधि सभाकी सांसद ज्ञानकुमारी छन्त्यालको 66 वर्षको उमेरमा बुधबार बिहान निधन भएको छ। केही समय यता मुटुको समस्याबाट पीडित रहनु भएकी सन्थ्यालको उपचारको क्रममा बुधबार बिहान काठमाडौँको गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा निधन भएको हो। उहाँको निधन पश्चात पार्टीको महाधिवेशनलाई लक्षित गर्दै मंगलबारदेखि बसेको बैठक हिजो शोकसभा गर्ने निर्णय गर्दै बैठक स्थगित गरिएको थियो। बागलुङको तमान खोला गाउँपालिका 5 खुखानीमा उहाँ जन्मनु भएको हो। छन्थ्याल हाल प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक सांसद हुनुभएको थियो। लायन्स क्लब अफ धरान बुढासुब्बा र लियो क्लब अफ धरान बुढासुब्बाले धरान 14 विजयपुर स्थित दुई धारे क्षेत्रमा बुधबार वृक्षारोपण गरेको छ। धरान 14 वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईले बिरुवा रोपेर कार्यक्रमको उद्घाटन गर्नुभयो। वडा समितिको सहकार्यमा लायनिस्टिक वर्ष 2020-21 को पहिलो दिन वृक्षारोपण गरिएको क्लबका अध्यक्ष मान भगत चामलिङले बताउनुभयो। अशोक र सिरिज प्रजातिका बिरुवा रोपिएको हो। 40वटा सिरिजको बिरुवा र 40वटा अशोकको बिरुवा रोपिएको क्लबले जनाएको छ। वडाध्यक्ष भट्टराईले स्थानीय सरकारले गर्नुपर्ने काम सङ्घ संस्थाले गरेकोमा धन्यवाद दिनुभयो। दुईधारे पानीको स्रोत स्थान पनि हो। कार्यक्रममा लायन्स र लियोका पदाधिकारीहरू सहभागी रहेका थिए। लायन्स धरान इस्ट र लायन्स धरान घोपा युनाइटेडले धरानको देवी गाउँ स्थित कुलुङ वनमा वृक्षारोपण गरेको छ।
नयाँ लायनिस्टिक वर्ष 2020-21 को अवसरमा रुख रोपौं वातावरण जोगाउँ भन्ने मूल नाराका साथ बुधबार बिहान वृक्षारोपण गरिएको हो। कार्यक्रममा senior adviser Mina Pulami, ambassador of governor Awa Suwal, region chairperson Niraj Gurung, zone chairperson Kabita Limbu, Lions Club of Vijaypur युनाइटेडका अध्यक्ष गणेश गुरुङ, लायन्स क्लब अफ धरान इस्टका अध्यक्ष राजीव दाहाल लगायतले बिरुवा रोप्नु भएको थियो। वनमा आँप, कटहर, जामुन लगायतका बिरुवा रोपिएको थियो। Lions Club of Calibre, Surya Life Insurance र राइड फर राइड राइट्सको आयोजनामा धरानको भानुचोकमा बुधबार रक्तदान कार्यक्रम गरिएको छ। जिल्ला रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम गरिएको हो। रक्तदान कार्यक्रमको उद्घाटन धरान उपमहानगरपालिकाका मेयर तिलक राईले गर्नुभयो। रगत अभावलाई मध्यनजर गर्दै रक्तदान कार्यक्रम गरिएको आयोजक मध्येका लायन्स क्लब अफ क्यालिबरका अध्यक्ष अम्बिका श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रमका लायन्सका धीरज गुरुङ, इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेत, सूर्य लाइफका धरान शाखा प्रमुख थिरलोचन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। व्यवसायी तथा समुदायका अगुवाहरूका लागि एक दिने कोभिड-19 सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ। बुधबार होटल नवयुगमा सम्पन्न कार्यक्रमको आयोजना सामुदायिक अनुसन्धान केन्द्रले गरेको थियो। प्रदेश निर्वाचन क्षेत्र विशेष कार्यक्रम क्षेत्र 1-1 अन्तर्गत सम्पन्न कार्यक्रम 2 दिनसम्म फरक फरक विषयमा सम्पन्न हुने कार्यक्रम संयोजक शुभेच्छा अधिकारीले जानकारी दिनुभयो। कार्यक्रममा सरुवा रोग विशेषज्ञ एसिस्टेन्ट प्रोफेसर डाक्टर किशोर गुरुङले र आसरा सुधार केन्द्र धरानका मनोपरामर्शदाताले सहजीकरण गर्नुभएको थियो। कोभिड-19 एउटा सरुवा रोग भएको र केही विशेष सावधानी अपनाउने हो भने यसबाट सजिलै बच्न सकिने डाक्टर किशोर गुरुङले बताउनुभयो। डराएर होइन, सचेत भएर कोरोनाबाट बच्न सकिने डाक्टर गुरुङको भनाइ थियो। कोरोना संक्रमणसँगै कोरोना संक्रमणको त्रासले धेरैलाई विचलित बनाएको छ। दैनिक काम व्यवहारमा आएको परिवर्तनले मानसिक रूपमा पनि विचलन आएको छ। यसबाट बच्न मनोसामाजिक परामर्शको आवश्यक पर्ने अर्का सहजकर्ता आसरा सुधार केन्द्रका मनोसामाजिक परामर्शदाता टीकाराम सिग्देलले बताउनुभयो। कार्यक्रमको शुभारम्भमा युपीएफ प्रदेश नम्बर 1 का संयोजकले कार्यक्रमको विषयवस्तु अत्यन्त सान्दर्भिक भएको कुरा बताउनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रमा रहेका उद्यमी तथा अगुवा महिलाहरूको बाक्लो उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 प्रदेश सभाको विनियोजन विधेयक बहुमतद्वारा पारित, प्रतिपक्षको खर्च कटौती प्रस्ताव अस्वीकार। विदेशमा रहेका नेपालीहरूको उद्धार कार्य धमाधम थालियो। हिजो मात्रै 10 उडानबाट 154 जना नेपालीको उद्धार। नेपालमा बुधबार 482 जनामा कोरोना भाइरस देखियो। कुल संक्रमित 14,000 नाग्यो। नेकपाभित्र प्रधानमन्त्रीको राजीनामा मागको विषय थप पेचिलो। बैठकमा बुधबार पनि राजीनामा दिएर निकास दिन सुझाव। आमालाई कुटेको रिसमा मोरङ जहदामा बाबुको हत्या। हत्यामा संलग्नको आरोपमा 15 वर्षीय छोरा पक्राउ। बीपी प्रतिष्ठानका शिक्षक तथा चिकित्सकहरू वृद्धि भएको तलबप्रति असन्तुष्टि व्यक्त गर्दै धरना। अधिकृतद्वारा पनि तलबप्रति असन्तुष्टि। धनकुटाको पाखरीबास नगरपालिकाद्वारा साप्ताहिक बजार लाग्ने शनिबारे हाटमा बधशाला निर्माण गरिँदै बधशाला निर्माण भएपछि नगरवासीले स्वस्थ मासु खान पाउनेमा आशावादी। लायन्स धरान इस्ट र लायन्स धरान गोपा युनाइटेडद्वारा धरानको देवी गाउँमा वृक्षारोपण, वनमा आँप, कटहर, जामुनका बिरुवा रोपियो। र Lions Club of Calibre, Surya Life Insurance र राइड फर राइड राइट्सद्वारा धरानमा रक्तदान कार्यक्रम। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।